नेपाल हो नाम सुन्ने बित्तिकै संसारले बुद्धको भूमि भनेर सम्झन्छ, सगरमाथाको देश भन्दछ अनि वीर गोर्खालीको देश भनेर चिन्दछ। तर संसारमा यस्तो देश पनि छ जसलाई विश्वले मानव इतिहासकै सबैभन्दा क्रूर तानाशाह बनौया मानव रूपी राक्षस इदि अमिनको नामबाट चिन्दछ। कुनै बेला धरतीको नर्क मानिन्थ्यो Uganda, कारण जहाँ मानव इतिहासकै सबैभन्दा क्रूर, निर्दयी अथवा एकदमै अनौठो चरित्र बोकेको मानव रूपी राक्षस इदि अमिन बस्दथ्यो।
On June 5, 1971, while about to attend a Commonwealth meeting in Amin seized control of the country, declaring himself the new president, while Obote fled to nearby.
आफ्नो 8 वर्षको शासनकालमा उनले क्रूरता र निर्दयताको यति विभत्स उदाहरण प्रस्तुत गरे कि लाग्छ आधुनिक इतिहासमा पनि यस्ता घटनाहरू भेट्न निकै गाह्रो पर्छ। संसारले देखेको कुरा हो, उनले आफ्नो शासनकालमा 3 लाख भन्दा बढी मानिसहरूको ज्यान लिएका थिए भने लाखौं लाखलाई यातना दिएर जीवन मरणको दोसाँधमा पुर्याएका थिए। नमस्कार दर्शकहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ रिसर्च टिभी नेपाल र आज हामी तपाईँलाई संसारकै सबैभन्दा क्रूर, निर्दयी तानाशाह इदि अमिनको चरित्र प्रस्तुत गर्नेछौँ। यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल बटन प्रेस गर्न नछुटाउनुहोला। आउनुहोस् सुरु गरौँ। यी हुन् 6 फिट 4 इन्च अग्लो र 135 किलोग्राम तौल भएको एकदमै कालो वर्णका युगान्डाका पूर्व राष्ट्रपति इदि अमिन। कुनै पनि प्रकारको औपचारिक शिक्षा नलिएका अमिनको उदयको कथा कुनै चलचित्र भन्दा कम रोचक छैन। उनको पुरा नाम इदि अमिन दादा थियो। उनको जन्म यही मितिमा भएको हो भन्ने कुनै विवरण उपलब्ध छैन, तर उनको जन्म सन् 1923 देखि 25 को बीचमा युगान्डाको राजधानी कम्पाला या कुबाकोमा भएको भन्ने गरिन्छ। एउटा सामान्य मुस्लिम किसान परिवारमा जन्मेका अमिन परिवारका 8 सन्तानमध्ये तेस्रो सन्तान थिए। सानैदेखि क्रूर र निर्दयी स्वभावका अमिनका 6 पत्नी र 43 सन्तान थिए। सन् 1946मा ब्रिटिस औपनिवेशिक सेनामा सहायक भान्सेका रूपमा प्रवेश गरे। त्यतिखेर युगान्डामा ब्रिटिसको औपनिवेशिक शासन चलिरहेको थियो। त्यसपछि सन् 1959सम्म पुग्दा उनी सेनाको वारेन्ट अधिकृतको पदसम्म पुगिसकेका थिए। सो पद तत्कालीन समयमा कुनै अश्वेत अफ्रिकाका लागि ब्रिटिस औपनिवेशिक सेनामा सर्वोच्च पद थियो। यही समयमा उनी युगान्डाका बक्सिङ च्याम्पियन समेत बनेर युगान्डाभर चर्चित बने। त्यसपछि सन् 1962मा युगान्डाको स्वतन्त्रतापछि उनी बढुवा हुँदै मेजर भए र 1964मा उनी सेनाको उपकमान्डर हुँदै सेना प्रमुख बन्न सफल भए। उनलाई युगान्डाका तत्कालीन राष्ट्रपति मिल्टन ओबोटेले सेना प्रमुख बनाएका थिए, तर पछि उनको सत्ता पल्टाएर त्यहाँको राष्ट्रपति बन्न पुगे। हो, यहीँबाट सुरु भयो इदि अमिनको राक्षसी व्यवहार। आफ्नो 8 वर्षको शासनकालमा उनले क्रूरता र निर्दयताको यस्तो विभत्स उदाहरण प्रस्तुत गरे कि मानव इतिहासको यो युगमा पनि मानिसहरूलाई पत्याउन गाह्रो पर्छ उनको व्यवहार। सत्तामा आएपछि आफ्ना विरोधीहरूलाई एकाएक गरेर सिद्ध्याउन थाले, जसले मानव इतिहासलाई नै कलङ्कित पारिदियो। आफ्ना विरोधीहरूलाई हत्या मात्र गर्दैनथे उनी, बरु उनीहरूको मृत लाससँग समेत दुर्व्यवहार गर्थे। मारिएका मानिसहरूको मृगौला, मुटु, कलेजो, ओठ र गुप्ताङ्ग जस्ता कोमल अङ्गहरू काट्न लगाउँथे अनि यसैको भोजन गर्थे। उनी यतिसम्म निर्दयी थिए कि आफ्ना विरोधीहरूको शरीरका कुनै पनि अङ्ग, प्राय गरेर गुप्ताङ्ग काटेर उसैलाई खुवाउँथे अनि आफू पनि सँगै खान्थे। उनी भन्ने गर्थे, बोल्न स्वतन्त्रता छ, तर बोलिसकेपछि भने म स्वतन्त्रताको ग्यारेन्टी लिन सक्दिनँ। उनी मान्छेको मासु निकै मन पराउँथे। आफ्ना विरोधीहरूका टाउकाहरू काटेर फ्रिजमा राख्थे। त्यसपछि तिनै टाउकाहरूलाई टेबलमा सजाएर राख्थे अनि तिनै टाउकाहरूलाई नाना थरी बरबराउँदै चर्को चर्को स्वरले गाली गर्दै राति तिनैको भोजन गर्थे। सुन्दरी युवतीहरूलाई उनले आफ्नो शिकार बनाउँथे। मन परेका युवतीहरूलाई जसरी पनि आफ्नो बनाउँथे, चाहे उसको श्रीमान, प्रेमी अथवा अन्य कुनै नजिकको व्यक्तिलाई मारेर नै किन नहोस्। अनि तिनै युवतीहरूलाई बलात्कार लगायत अन्य कुनै शारीरिक यातना दिएर मार्थे। त्यस पछाडि तिनैको भोजन गर्थे। मानिस मार्नका लागि उनी कुनै हात हतियारको प्रयोग गर्दैनथे। कतिपयलाई जिउँदै जमिन मुनि गाडेर मार्थे र त्यति गर्दा पनि बाँचेकालाई आफूले पालेको भोको गहीलाई खुवाउँथे। युगान्डाबाट भागेर केन्या गएका अमिनका एकजना नोकर भन्थे, अमिनको एउटा सेपरेट कोठा थियो।
उक्त कोठामा जान कसैलाई पनि अनुमति नभएको र उनले मात्र सरसफाइका लागि त्यहाँ प्रवेश गर्न पाउने बताए। एकपटक अमिनकी पत्नीले साह्रै जिद्दी गरेर त्यो कोठाभित्र जान आफूलाई घुस दिएपछि उनले चाबी दिएका थिए, तर फ्रिज खोलेर हेर्दा उनी बेहोस भइछिन्, कारण त्यस फ्रिजभित्र उनका पूर्व प्रेमीको टाउको रहेछ। उनको प्रेम सम्बन्ध यति धेरैसँग थियो कि गन्ने मुस्किल छ। प्रायःजसो अमिन होटल, कार्यालय र अस्पतालका नर्सहरूसँग सम्बन्ध राख्थे। अमिनकी चौथी पत्नी उनको हातबाट बल्ल बल्ल बाँचिन्। कारण के थियो भने सन् 1975मा उनको कारमा 81 गोली हानियो। अमिनलाई शङ्का भयो कि उनकी चौथी पत्नीले नै सो कार आक्रमणकारीलाई चिनाएकी थिइन्। अमिनले त्यतिखेर आफ्नी पत्नीलाई यसरी कुटे कि उनको नाकको डाँडी नै भाँचियो। उनको शासनकालमा युगाण्डाका पूर्व राष्ट्रपति मिटेल ओबोटेका समर्थक र उनका जातिको नरसंहार गर्दै 1 लाख मानिसहरूलाई मार्दै नाइल नदीमा फ्याँकिदिए। इदि अमिन भन्छन्, सन् 1972 अगस्त 4मा उनले एउटा सपना देखे, जसअनुसार उनले युगाण्डाको टोरेटो सहरमा सैनिक अधिकारीहरूलाई सम्बोधन गर्दै भने, अल्लाहले मलाई इसाईहरूलाई तत्काल देश छाड्न लगाउने आदेश दिएका छन्।
In August the 4th at about 5 o'clock in the morning, that if you take decision now and remove the whole non-citizens who are been milking the economy of Uganda, this is the only chance Uganda will get. You must take immediate actions. I left the place without breakfast and I went and declared economic war.
जसअनुसार उनले 3 महिनाभित्र 60,000 एसियालीहरूलाई देश निकाला गरे। निकाला गर्दा उनीहरूलाई आफूसँग भएको 55 पाउन्ड र 250 किलो सामान मात्र लाग्न अनुमति थियो। केही मानिसहरूले आफ्नो धन खर्च गर्न अनेक उपायहरू निकाल्न थाले। केहीले महँगा महँगा होटल बुकिङ गरे, केहीले अन्तर्राष्ट्रिय टुर गरे र कतिले फेरि फर्कन सक्ने उद्देश्यले आफ्ना धनहरू माटोमुनि गाड्न थाले। यो घटनापछि अमिनको छवि संसारभरि तानाशाहीको रूपमा फैलियो। उनको क्रूरताको कथा संसारले पनि थाहा पाउन थाले। अमिनको शासनकालमा स्वास्थ्य मन्त्री रहेका हेनरी केवाले एक पुस्तक लेखे, A State of Blood, The Inside Story of Idi Amin, जुन पुस्तकमा अमिनको क्रूरताको यस्तो कथा लेखिएको छ कि पुरा दुनियाँ नै आश्चर्यचकित भयो। त्यस पछाडि युगाण्डाली जनता र बेलायतको संयुक्त पहलमा जसरी उनले सत्ता कब्जा गरेका थिए, त्यसरी नै उनलाई सत्ताबाट हटाइयो। त्यस पछाडि उनी भागेर लिबिया गए अनि पछि साउदी अरेबियाले शरण दियो। मृत्युको मुखमा उनले आफ्नो देशमा गएर मर्ने इच्छा व्यक्त गरे, तर युगाण्डाका तत्कालीन प्रधानमन्त्री र युगाण्डाली जनताले उनको इच्छालाई अस्वीकार गरिदिए र अन्त्यमा 78 वर्षको उमेरमा यस धरतीका राक्षस इदि अमिन संसारका लागि बिदा भए। हवस् दर्शकहरू, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने यसलाई लाइक गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नछुटाउनुहोला।